ल, हाम्रो आज टिपेको पात
त्यसो भने टक्क
यो दिनु पर्यो नि त हौ यसो।
रोदी लागि चाकिहाल्यो होइन।
देउतालाई दिनु पर्यो, दिने चलन छ नि त।
सरुवा।
हेलो साथीहरू, नमस्कार, शुभ बिहानी। के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। हामी चाहिँ बिहे पूजा लागिरहेछ र पात टिप्नु जाँदैछौँ हामी। कहाँ भन्दाखेरि सास नफेरी बोले अरे म। अनि हामी चाहिँ पात टिप्नु जाँदैछौँ कहाँ भन्दाखेरि चन्दनपुर, हाम्रो पाङमादेखि चन्दनपुरको पल्लो छेउ अरुण मासतिर त्यहाँ जाँदैछौँ। अब बिहे आउँदैछ, साम्बाङ आउँदैछ, हाम्रो पाङमामै छ जे छ। अनि हामी चाहिँ अब छजना भएर अब भरे चाहिँ बासी भात हुन्छ। अहिले त तातै भात खाजा बोकेर तरकारी बोकेर हामी जाँदैछौँ जोरापतिर पात टिप्नु। भरे खाजा खाने भए आउनु होला जोरापतिर पात टिपिसकाउनु, त्यतातिर नजिकको मान्छेहरू। यता हुनुहुन्छ दुईजना आमाहरू, एकजना भान्जी। भरे ए हाकपारे ठाडो भाका लाइब्रेरी सबै जान्छ हाम्रो सालघारीमा। पात पनि बस्नेछ अन्त अब ए यता त दाउरा काटेर छ्याङछुङ भइसकेछ नि त हौ। ल हामी जाँदैछौँ। अब म 2 घन्टामा चाहिँ पुगिन्छ होला हौ पात टिप्ने ठाउँमा। अनि आउँदा जाँदा टाइम धेर खान्छ हौ, नभए त 2 घन्टा जङ्गल डुल्यो भने त टिपिन्छ निकै।
खाने देउरानी
ए आमा त बोचवा खिनुने
डरले काट्नु तर म
होइन, चटक्कैमा बोचवा खिनुने रहेछ त आमा।
नाग्ले कबिसिङबा नाग्ले
ए ए हुन्छ हो है। हामी चाहिँ बेसी आइपुग्यौँ।
सानोलाई त देखेको त थिइनँ मैले।
अब यहाँबाट पनि अझै हामी उता जानुपर्ने छ। हामी कहाँबाट तेर्सिन्छौँ? तलबाट होइन आमा?
यतादेखि होला हौ। त्यो रोटारोट गएर पर उधी झार्नु होइन, आमबटे साइलाको घर मुनिदेखि अनि बिलीको घरदेखि छिर्नु होइन।
ल अब हामी सालघारी पुग्न पुग्न आँट्यौँ है। उ त्यहाँदेखि अलिक पर गएर उँधो। आम्मामामा कम्ती आयौँ त हामी। आएको त माथिबाट पो त माथि।
माना मुरी सिक झन्नै लोकुन आने
अनि बेसीको डल्ला नि हेर्नु होला, राम राम सत्य, यत्रो डल्ला फुटाएर चाहिँ के खानु नि। ल हामी अब सालघारी पुग्न अब केही छिन बाँकी छ।
थाल भाँडा धुनु।
अनि 1.5 घन्टा त 2 घन्टा त भयो होला हामी घरबाट हिँडेकै।
त्योमा पो फेसबुकमा हालिरहेको थियो एउटा बुढी रुएर यस्तो
ल पानी भर्ने ठाउँ आइपुग्यो। अब यहाँबाट पानी बोकेर सालघारी जानुपर्छ हामी। लु अब टिप्नु थाल्नु है पात। हामी फाइनल्ली जङ्गल सालघारी आइसक्यौँ। अब पात टिप्नु ओ सुरु भइगयो आमाको।
सुरु सुरु गर्नु थाल्नुभयो है।
म चाहिँ गीत सुन्दै बस्नु होला हौ। कता कता पस्नु त हौ।
अक्षरा भान्जीले के भेट्नुभयो?
यता कस्तो छ? उँधो उँधो उस्तो उस्तो टिप्दै जाँदा हुँदैन?
हुन्छ ल, त्यसरी गर्ने
लु है त्यसै गरौँ न, कोही उँभोबाट कोही उँधोबाट पसौँ।
घुम्नु है।
ल एक एक मुठा टिपिएछ, सीमाले 2 मुठा। कता गयो दुईजना? आमा एकजना तल, मन्नुवा उता, म यता। आम्मा सालघारीमा पात एक एक डोको हुन आँटेछ। ऊ यहाँ ए ऊ त्यहाँ मैले जस्तै टिपेछ, कसले हो त्यो चाहिँ?
यी अक्षरले
डन्ठी नै आइगयो आजको पात। लु हामी चाहिँ कहाँ सालघारीमा,
यो त झन् हातले यो कार पाउने र डन्ठी नै सँगको छ।
कहाँ सालघारीमा आइयो।
बान्दी लाग्यो है मामा भने के को फिलिली कुदेर
राम्रो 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 बाँधेको छ।
हो। अनि
लु खाजा अब खाने तयारी हुँदैछ हाम्रो सालघारीमा।
चाम्बासी कता बाँडौँ हौ?
चाम्बासी अहिले यहीँ मिलाउँ न।
यसले पो छेल्यो बनाउने मान्छेहरूलाई।
लु यहाँ बनाउने मान्छेहरू खोइ मनमाया कता छ? बेहुलीको दिदी उतल, एनिकाको बिहा पात टिप्न आएको। ए आधी आधी भारी हुँदैछ। अब यता आमाको त थुन्चे भरिसक्यो।
कुरिक कुरिक लाग्दै थियो, अप्सरा पो आयो पछाडि।
के को कुरिक? दिउँसै डराएको हौ।
तपाईँलाई भन्नु।
डर लागेर नि त।
म त डराउँदिनँ, डर लाग्दैन मलाई त।
म पनि खासै दिउँसै त लाग्दैन। अनि यता हामी अब यहाँ चाम्बासी छ, यहाँ बासी भात छ।
ए मेरो लारा
ओइ धुलो उड्यो, धुलो उड्यो।
यो कागती चटपटेमा लाउने।
अहिले भरे बाउलाउँछ है, मात्ने कुरा पसेर।
यहाँ हाम्रो खाजा पात टिप्नेहरूको खाजा यस्तो छ।
सफा पारे होला नि आमाले।
यो अब हाम्रो खाजा खोलिँदैछ यहाँ पात टिप्नेहरूको खाजा पर्छ।
उयो पनि हाल्नु पर्थ्यो नि। ओ छिचो गर्नु पर्दैन, खायो त।
खाइहाल्यो।
गर्नु
चाँडा पातमा हो र त्यो त होला नि।
लु न छिटो। अघि भोक तपाईँहरूलाई भोकलाई भन्नुभएको
रतनामा अगाडि भोक लाग्यो भनेको
सीमा खपिरहनु भएको थिएछ।
मलाई पनि लाग्यो, सबै भात दिनु पर्छ होला। अहिले
सबैको
भोका भोकले होला यो निचार्नु सकिनँ
चिसो
दियो खै खै आमा टाँसीको
म यसो है चटपटे
यो दिनु पर्यो नि त हौ यसो।
ल। रोजीलाई कि चाखिहाल्यो होइन?
देउतालाई दिनु पर्यो।
हँ चाखिसक्यो रोजीले। कडा भएछ।
ल
1 2 3 4 5 वटा
खोइ अब यता
कता दिउँ है? लु ए आमाले उता यो
लु पर।
म यता सार्छु, म छेउमा छु।
चाहिँ
के ठिक्क ठिक्कको पात पनि भेटेको होइन छेछे गर्ने।
ओइ केटाकेटा भयो गाई ल्याइरहनु।
यी अनि सालघारीमा आएको सालकै पातमा दिनु होला नि भनेर।
3:30
अब निस्कि 3:30तिर निस्किजानुपर्छ।
3:30मै मात्रै, अलिक छिटो होइन? अच्छा ल।
लु छेचे गर्नु जानु हुँदैछ आमा। अब त्यो सारेर मात्रै खाने चलन छ हाम्रो चाहिँ।
होइन, टिप्दै टिप्दै उयो ल्याउनु न।
टपरी टपरीमा भात
होइन ऊ चटपटे टपरी यहाँ देख्नु भएन है, पुग्छ।
अनि चटपटे पनि ए पुग्छ। अनि यो यत्रो भात खाइसकिँदैन नि त।
प्लास्टिकमा राख्नु है।
ल छेचे गरेर आउनुभयो आमा। अब यहाँ भात
खाइन्छ होला।
उयो दिँदैन एउटा।
है खानु। यहाँ हाम्रो चटपटे खै चटपटे देखाउनु न,
यो मकैको भात चाहिँ खानु होला। ए लो लो, ए यता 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 यता।
यता राख्नु न यता। टपरी टपरीमा चटपटे चामलले हेरे म।
ऊ ल्याउनु टपरी एउटा। लो हजुर होइन, माथि माथि छोपेको।
लु होइन दुईटा दुईटा टपरी अनि सबैको छोपेको छोपेको आएको।
ए माथि
ल अब हाम्रो चटपटेको पनि यता भयो। अब चाहिँ हामी खाने तयारी।
यहाँ रहेछ हौ राम्रो सफा। यी
इगुमेसो हुको भुजामे
यता अब कसैलाई यसो गरौँ न, सबैको अलिअलि बाँडेर सबै मिसमास खाँदा पो मिठो हुन्छ त।
ए गोसुङ मजाले तरकारी हिँडिन्छ।
यो मनमायाकै होइन, एको राख्नु न।
यहीँ गर्नु यो आज हामीलाई झन्
ल यस्तो गरौँ होइन।
यो बुमकैले के उता दिदीलाई पनि।
यो चाहिँ यो अचार चाहिँ
कोही त चटपटेकै दुनामा लाउँदा नि हुन्थ्यो।
ओ अच्छा यो यसमा लाउनु
2 4 5वटा मात्रै भयो।
अनि मिठीमा नलाएको चटपटेमा खान्ছি।
यहाँ छ नि त। ऊ को छ नि त नि चाटेर खानु भनेर।
अनि ए छुट्टै।
यो यहाँ छु ल, अहिले खायो भन्ने गर्नु।
ल अनि
सिमाको पनि ल्याउनु न, सिमा लगाइदिनु।
अनि
चटपटे
चम्बासी सिमाको।
यो चाम्बासी त खानु नखाइसकेको बक्नु भरे खानु।
ल भरे खानुपर्छ। ल अब हाम्रो खाजा खाने
ए यो प्लास्टिक खालीमा
त्यहाँ चटपटे नै छ नि। यत्रो यत्रो एक एक रास भात खाएपछि यो बोडा लगाइदिनु भयो त।
छैन बडा।
ल्याइ खानु है, ल्याइ खानु है बोडा पनि।
हुन्छ लगाइ खानुपर्छ। अब पात चाहिँ आधी आधी छ, टपरी चाहिँ भरिभरि छ हाम्रो। भयो नि सुक्खा भयो,
म त पानी ल्याइ खान्छु जहिले।
अड्किन्छ पो त।
कहाँ जाने,
पानी
हामी चाहिँ यहाँ खाजा खाँदैछौँ।
के भन्यौ कान्छी?
कहाँ जाने जति
बिहामा जानु जस्तो छ। दिने चलन छ नि त।
सरुवा भात पनि थोरै थोरै एक टप्पी नि त। ए मान्छे तर्सिन्छ होला।
कसको बिहा खाएको नि यो? जङ्गलको यसरी पात टिप्न आउँदा खाएको खाजा यति मिठो हुन्छ कि आम्मामा।
ए निकाको बिहे
एनिकाको बिहेको लागि पात टिप्न आएको हामी चाहिँ अनि खाजा खाँदैछौँ थोर थोर एक एक टपरी।
है।
लु अब चाहिँ खाजा खाइसकियो है हामीले। अब पातभारी लाएर अब फेरि टिप्ने एकछिन, अनि त्यहाँबाट टिपेर चाहिँ घर लाग्नुपर्छ।
पुग्छ हौ।
3 मुठा टिपेछु मैले, आमाले पनि 3 मुठा।
दुई मुठा सबैको दुई तिन मुठा।
दुई मुठा मैले धेरै पैसा दुई मुठा
ए बेहुलीको नाना चाहिँ 2 मुठा भन्नुहुन्छ अचम्मै।
अनि यत्रो खाजा बोक्दै गलिसकेछ र
अनि त्यो खाजा त्यही त अनि
त्यो खाजै भारी हिँड्नै सकेन पनि।
अब टिप्ने अलिअलि अनि जाने।
तिन टप्पी पुगेको नि।
अब यताबाट यसो यसो टिप्दै जाउँ है, यसो यसो।
ओइ उइ ए ए
लु यहाँ 5 मुठा टिपिएछ, त्यहाँ कति टिप्यो रोडमा निस्केर अब हामी चाहिँ भारी लाउनु
ल ल
4 मुठा 5 मुठा ए
थाल्यौँ। 5 मुठा आमाको ए लु थुम्चे भरियो, ठ्याप्पै भरियो आमाको।
सानो थुन्से।
लु अब हामी चाहिँ पात टिपिसकेर जङ्गलबाट अब
लै बरीलाई।
लु अब घर लाग्यो है। सालगारीबाट कम्ती आइयो त। आम्मामा, घर लाग्यो अब।
ठुलो हुन्छ नि, ठुलो हुन्छ।
काट्नु मन छ? आम्बो खुट्टा खुट्टा। रातो माटोमा है,
हाम्रो खुट्टा त अलिक गोरो पो देखिँदो रहेछ।
रात माटोमा त हातहरू पनि पहेँलो कस्तो देखिन्छ। लु अब घर लाग्यो, पाङमा पुग्न घन्टामा पुगिन्छ। गोठालाहरू होला नि। यो बाटो पनि हिँडे हो म निकै। सालबोटेमा बिसाएर टक्क चटपटे खाजा फेरि खाँदैछौँ। डोको यता छ।
फुलाको पानी खानु हुँदैन होला नि।
कहाँ? त्यो के को? ए त्यहाँ त हुँदैन।
पानी यति नै हो, त्यही भएर त भन्दैछु बेलामा।
ए त नि तल कुखुरा।
भाले त्यो कुखुराहरू भागेन।
ओ ऊ त्यही परतिर पातलेमै छ। भाले माथिल्लो गरामा छ। वन कुखुरा हो यो।
हाम्रो भाषादेखि चाहिँ खेवा चाहिँ भन्छ उनीहरूलाई। चिवा चाहिँ अर्को, यो खेवा।
हाई।
चिवा चाहिँ ठुलो लामो हुन्छ, लाटा लाटा पाराको।
हाम्रो आज टिपेको पात इनिकाको बिहेको लागि। सालबोटेमा आएर बिसाइरहेछौँ हामी चाहिँ। खाइसक्नुभयो? यहाँ चटपटे खाँदै हुनुहुन्छ। लु पानी सकियो।
पानी खानु मलाई।
चोस चोस पटक्कै टेर्दैन हौ बाँदरले पनि। लु हामी पात टिपेर अब चाहिँ घर आइसक्यौँ। यता आमा पस्नुभयो। अब सबैजना आइपुग्यो घर। घर छेउमै आइपुग्यो, घर छेउमै यहीँ आइपुगिहाल्यो। सबैजनालाई बाई बाई।